पहिला पहिला नेपालमा टाइफाइड, हैजा अनि झाडा पखाला, पोलियो यस्तो किसिमको लागेर बालबालिकाहरू र ठुलो मान्छेहरू मर्थे भने अब अहिले त्यो समस्याहरू चाहिँ एकदमै न्यूनीकरण भएको छ। अहिले हैजा कतै हैजा फैलियो भने एकदम त्यो चाहिँ नेसनल न्युज हुन्छ होइन। त्यसको अर्थ चाहिँ के हो भने नेपालमा बिस्तारै स्वास्थ्यको अवस्था सुधार हुँदै गएको छ र यो स्वास्थ्यको अवस्थाको साथसाथै नेपालीहरूको सामाजिक जीवन पनि सुधार भएको हुनाले, आर्थिक जीवन पनि सुधार भएको हुनाले यस्तो भएको हो। तर अब एउटा यो यस्तो किसिमको सर्ने रोगहरू चाहिँ कम हुँदै गयो। तर अहिलेको विभिन्न अध्ययनहरूले के देखाएको छ भने नसर्ने रोगहरूले चाहिँ नेपाली जनताहरू आक्रान्त भएका छन्। र नसर्ने रोग भनेपछि कस्तो किसिमको भने जस्तो अब मुटुको रोग, उच्च रक्तचाप, मधुमेहको रोग जसलाई हामी साधारण भाषामा चिनीको रोग भन्छौँ, त्यस्तो किसिमको समस्याहरू अनि साथसाथै क्यान्सरको समस्याहरू चाहिँ बढ्दै गएको छ। कतिजनाले चाहिँ के नयाँ खालको क्यान्सरहरू, तर कतिजनाले के भन्छ भने यो चाहिँ अहिले डायग्नोसिस भएर होइन, अस्पतालहरू धेरै भएर निदान समय भएर बढेको हो भन्ने पनि छन्। एक प्रकारले त हो पनि, तर अर्को प्रकारले चाहिँ विभिन्न अध्ययनहरूले के देखाएको छ भने हामीहरूको खानपान, अस्वस्थ जीवनशैली आदि कारणले गर्दाखेरि पनि क्यान्सरमा पनि नकारात्मक असर पर्छ, अर्थात् क्यान्सर रोग बढ्ने सम्भावना हुन्छ भन्ने साथसाथै यो उच्च रक्तचाप, चिनीको रोग अनि त्यस्तै मुटुको रोगहरू, मोटोपनहरू चाहिँ एकदमै धेरै हाम्रो अस्वस्थ जीवनशैली र खानपानसँग सम्बन्धित छन्। तर फेरि मोटोपन भइसकेपछि अध्ययनले देखाएको, यो मैले कुराहरू भन्दाखेरि चाहिँ सबै अध्ययनमा आधारित छ। अध्ययनहरूले के देखाउँछ भने 13वटा जति क्यान्सरहरू चाहिँ मधुमेहको के अरे मोटोपनको कारणले गर्दाखेरि हुन्छ। अनि मधुमेहको कारणले उच्च रक्तचापमा पनि इम्प्याक्ट पार्छ, उच्च रक्तचाप भएपछि फेरि मधुमेह पनि समस्या छ। भनेपछि यो मानव शरीर चाहिँ कस्तो किसिमले हेर्नुपर्छ भने एउटा ठाउँमा कुनै समस्या भयो भने, एउटा अङ्गमा कुनै समस्या भयो भने यसले विभिन्न अरू अङ्गहरूमा समस्या पार्छ र मोटोपनसँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू छन् होइन। र हाम्रो बालबालिकाहरू अहिले चाहिँ म यो तपाईँहरू आउनुभन्दा अगाडि म एउटा सानो लेख लेख्दै थिएँ स्कुलहरूको लागि, कसरी हाम्रा बालबालिकाहरू चाहिँ कुपोषणको शिकार भएर, बालबालिकाहरू कुपोषणको शिकार भइसकेपछि उनीहरूको शारीरिक वृद्धिमा मात्रै असर पर्दैन, उनीहरूको मानसिक वृद्धिमा, सिकाइ क्षमतामा पनि असर पर्छ। त्यसै कारणले गर्दाखेरि मैले बालबालिकाको पोषण, किशोर किशोरीको पोषण, युवा युवतीको पोषण र भोजन चाहिँ यो केवल पोषणको स्वास्थ्यको मुद्दा मात्रै होइन, यो हाम्रो राजनीतिक मुद्दा हो, किनभने यो देश विकाससँग पनि जोडिएको छ भनेर म भन्छु। किनभने जस्तो अहिलेको लेटेस्ट अहिले 2022 को तथ्याङ्कले के देखाएको छ भने नेपालका झन्डै झन्डै 43% बालबालिकाहरू, 5 वर्ष मुनिका बालबालिकाहरूको रगतको कमी छ। उनीहरूलाई रगतको कमी हुनुको अर्थ चाहिँ उनीहरूलाई विभिन्न पोषणको कमी हुनु होइन। अनि त्यसको साथसाथै 28% बालबालिकाहरू कुपोषित एकदम देखिन्छन् होइन। अनि अति कुपोषित बालबालिकाहरू 7 देखि 8% छन्। भनेपछि यो चाहिँ वास्तवमा हेर्ने हो भने जनस्वास्थ्यको दृष्टिकोणले एउटा डरलाग्दो तथ्याङ्क किन हो भने, किनभने यो बालबालिकाहरू उनीहरू स्कुल जान्छन् होइन, स्कुल जाँदाखेरि उनीहरूले कसरी सिक्न सक्छन् त यदि उनीहरूको सिकाइ क्षमता नै छैन भने? खालि स्कुलमा पठाएर मात्रै त हुँदैन, उनीहरूले नयाँ नयाँ कुरा सिक्न सक्ने शक्ति यदि उनीहरूलाई छैन र त्यसको कारणले गर्दाखेरि पछि उनीहरूको नयाँ पछि पढाइ सिद्धिसकेपछि अथवा पढाइ नै सिद्धिँदैन, कतिजनाको पढाइ सिद्धिसकेपछि काम गर्ने क्षमता पनि हुँदैन। अब एकातिर चाहिँ हामी चाहिँ एकदम नयाँ टेक्नोलोजी, कम्प्युटर आएको छ, मोबाइल छ, यताउति छ, सबै मान्छेहरूले चाहिँ नयाँ नयाँ कुराहरू सिक्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेछ। तर जब बालबालिकाहरू कुपोषणको शिकार हुन्छन्, रगतको कमीको शिकार हुन्छन्, यसले गर्दाखेरि उनीहरूको सिकाइ क्षमतामै असर पर्छ र त्यो क्षमता गएर पछि केमा देखिन्छ भने देश विकासमा। त्यस्तो किसिमको युवा पुस्ताहरूले, अहिलेको जेनजी पुस्ताहरूलाई म जहिले पनि मलाई के लाग्छ, म अहिले 66 वर्षको भएँ होइन, र अहिलेसम्म म विभिन्न किसिमका यो मधुमेह, उच्च रक्तचापका जस्ता रोगहरूबाट लागेको छैन भनौँ न। तर अहिलेको जेनजी पुस्ताहरू हाम्रो उमेरसम्म पुग्नेसम्म त उनीहरू अनेक किसिमको रोगको शिकार भइसक्छन् दुईटा प्रमुख कारण, एउटा अस्वस्थ जीवनशैली, एउटा अस्वस्थकर खानेकुरा होइन। र अस्वस्थकर खानेकुरा भनिसकेपछि चाहिँ मैले के भन्छु भने जुन खानेकुराहरूमा पोषण हुँदैन, जुनमा अत्यधिक धेरै चिनी हुन्छ, धेरै नुन हुन्छ, त्यस्तो किसिमको खानेकुराहरू चाहिँ सानैदेखि खाँदाखेरि उनीहरूको भित्रका अङ्ग प्रत्यङ्गहरू चाहिँ बिस्तारै कमजोर हुँदै जान्छन्। यो खानेकुरा आज खाएर भोलि नै समस्या देखा पर्दैन। जस्तो चुरोट खायो भने अथवा रक्सी खायो भने मान्छेले अहिले रक्सी खायो, अहिले नै उसको स्वास्थ्यमा असर पर्छ, एकदम मानसिक रूपमा ऊ चाहिँ विक्षिप्त हुन्छ, एकदम रक्सी लागेपछि मान्छेहरूले पनि देख्छन् उसलाई, ए रक्सी लागेछ भनेर भन्छन् होइन। तर यो अस्वस्थकर खानेकुरा खाँदाखेरि त अहिलेको आजको भोलि, भोलिको पर्सि नै हुँदैन। यसले त लामो समयसम्ममा भित्रको अङ्ग प्रत्यङ्गहरूलाई जसरी घरमा चाहिँ घमिरा लागेपछि आजको भोलि नै त केही हुँदैन नि त, तर बिस्तारै बिस्तारै घर कमजोर हुँदै जान्छ अनि एक दिन ढल्छ। त्यस्तै प्रकारले यो कुपोषणले गर्दाखेरि मानसिक र शारीरिक रूपमा पनि इम्प्याक्ट पर्छ। होइन, त्यो सरकारले त लिनुपर्ने हो। सरकारले त अब जब चाहिँ देश राजनीतिको कुरा आउँछ, देश विकासको कुरा आउँछ, त्यसमा सरकारको त एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा शङ्कै छैन होइन। तर सरकार भनेको हो त भन्नुहोस् त, तपाईँ हामीहरूले चुनेर पठाएको मान्छेहरू त सरकार हुन्, उनीहरू कुनै आकाशबाट आएको होइन, अनि उनीहरू पनि यही समाजको उनीहरू चाहिँ उपज हो होइन। तर सरकारले चाहिँ आफ्नो काम गर्दाखेरि समुदायमा कस्तो किसिमको असर परेको छ भन्ने कुरा चाहिँ हेर्नै पर्ने हुन्छ। र मैले के भन्छु भने यो समस्या जुन त अहिले मैले पोषणको बारेमा, बालबालिकाहरूको कुपोषणको बारेमा, विभिन्न किसिमका नसर्ने रोगहरूको बारेमा भने नि, यो चाहिँ यहाँको मात्रै समस्या होइन, यो विश्वव्यापी समस्या हो। अमेरिकामा पनि त्यत्तिकै समस्या छ होइन, भारतमा पनि त्यत्तिकै समस्या छ। भारतमा अहिले 10 करोड भारतको जनताहरू चाहिँ मधुमेहको शिकार छन् र 13 करोड चाहिँ मधुमेह लाग्नुभन्दा अगाडिको अवस्थाका छन् होइन। अब हाम्रो नेपालमा त्यस्तो किसिमको कुनै अध्ययनहरू त भएको छैन, तर भारतलाई हेरेर हाम्रा कतिपय समस्याहरू, भारत नेपालका समस्याहरू चाहिँ एउटै एउटै जस्ता भएको हुनाले मैले चाहिँ के भन्न सक्छु भने हाम्रो नेपालमा चाहिँ त्यो मधुमेहको समस्याको बारेमा केही कुनै अलिअलि सानातिना हाम्रो कामहरू त भएका छन्, सानातिना अध्ययनहरू पनि भएका छन्, तर सम्पूर्ण रूपमा अध्ययन भएका छैनन्। तर जुन सानातिना अध्ययनहरू भएका छन्, अनुसन्धानहरू भएका छन्, तिनीहरूले नै जनता अब चाहिँ भविष्यमा चाहिँ मानिसहरू चाहिँ धेरै मधुमेहको शिकार हुन सक्ने सम्भावना भनेर देखाउँछ। जुन तपाईँले प्रश्न गर्नुभयो यो सरकारले गर्नुपर्ने त हो, तर स्वास्थ्य भनेको कुरा चाहिँ सरकार एउटाले मात्रै हेर्नु हुँदैन। हामी घर परिवारमा चाहिँ वास्ता नगर्ने, समुदायमा वास्ता नगर्ने अनि सबै कुरा सरकारले हेरोस् भनेर सरकार 3 करोड नेपालीको घरमा त जान सक्दैन नि। सरकारले त पोलिसी बनाउँछ, नीति बनाउँछ होइन।
त्यो त तर कुरकुरे
होइन त सरकारले त चुरोट रक्सी पनि त बेच्न दिइरहेछ नि त होइन। सरकारले अहिलेको बेलामा मार्केटमा त सरकारले त रोक्नलाई त रोक्न त सक्दैन नि, सरकारले सक्दैन। तर के छ भने सरकारले अहिले एउटा त सरकारले काम पहिला त्यो चुरोट रक्सीको विज्ञापनहरू रेडियो टेलिभिजनबाट कस्तोसित आउँथ्यो, सरकारले नीति बनाएर त्यो त रोक्यो नि होइन। अब सरकार यो चाउचाउ कुरमुरे बनाउने कुरामा बेच्ने कुरामा त सरकारले रोक्न सक्दैन। तपाईँ नै हामीहरू आफै समुदायहरू, परिवारका मानिसहरू, अभिभावकहरू होइन, किशोर किशोरी युवा युवतीहरू आफै सचेत भएर यस्तो खानेकुराहरूको चाहिँ प्रयोगै नगर्ने हो अथवा एकदम न्यूनीकरण गर्ने हो भने त त्यो फ्याक्ट्रीहरू पनि त बन्द हुन्छ नि। फ्याक्ट्री जो फ्याक्ट्री बनाउँछ, जसले यो फ्याक्ट्रीमा यो खानेकुरा बनाउँछ, त्यो मान्छेले चाहिँ उसको मालिक र उसका छोराछोरीहरूले चाहिँ यस्तो पत्रु खाना खाँदैनन् भन्ने कुरामा चाहिँ ढुक्क हुनुभयो हुन्छ। त्यो त एकदम हो।
एकदम
अनि तर उनीहरूले यो यस्तो किसिमको खानेकुराहरू हामीलाई बेचेर, विशेष गरी गाउँघरमा बेचेर होइन, र सहरमै पनि बेचेर, अनि त्यसपछि बालबालिकाहरूलाई चाहिँ एकचोटि लत लगाइदिएपछि, मैले चाहिँ लत होइन यसलाई कुलत भन्छु, यस्तो पत्रो खानेकुरा चाहिँ जस्तो प्रकारले चुरोट रक्सी खाएपछि मान्छेहरूलाई कुलत हुन्छ नि, खाउँ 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 जस्तो लाग्छ नि, त्यस्तै प्रकारले यस्तो किसिमको पत्रु खानेकुराहरूको पनि लत लाग्छ, कुलत भनौँ न, कुलत लाग्छ। अनि एकचोटि खाइसकेपछि बालबालिकाहरूले घरको दाल भात तरकारी खाँदैनन्, अनि यस्तो किसिमको खानेकुराहरू चाहिँ खाउँ खाउँ भन्छन्। र मैले जहिले पनि आमा बुवाहरूलाई मैले भन्ने, तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई यस्तो किसिमको पत्रु खानेकुराहरू दिएर जिन्दगीभरको लागि बिरामी होस् भन्ने सराप दिइराख्नु भएको छ। सुन्दाखेरि एकदमै अप्रिय लाग्छ, मलाई थाहा छ होइन, किन कसले चाहिँ आफ्नो छोराछोरीहरू बिरामी हुन् भन्ने चाहन्छ, के हो कि होइन भन्नुहोस् त? सबैजना आफ्नो छोराछोरीहरू चाहिँ एकदम राम्रोसँग पढुन्, स्वस्थ रहून्, नाम कमाउन्, देश विदेश जाउन् होइन, हामीलाई पनि पालुन् भन्ने चाहन्छन्। तर अहिलेको अवस्था हेर्दाखेरि, अहिलेको समुदायको अवस्थाहरू हेर्दाखेरि, आमा बालबालिकाहरूको यस्तो किसिमको स्वास्थ्यको अवस्थाहरू हेर्दाखेरि सरकारले नीति बनाउँछ, तर त्यो नीति बनाउने काममा त नीति बनाइसकेपछि त हेर्ने काम त समुदायका मानिसहरूको पनि हुन्छ, आमा बुवाहरूको पनि हुन्छ नि। उदाहरणको लागि सरकारले स्कुलमा दिवा खाजा दियो, अहिले 5 कक्षासम्म स्कुलमा दिवा खाजा दिएको छ होइन। स्कुलमा दिवा खाजा दिँदाखेरिको चाहिँ के थियो भने त्यसको पछाडि चाहिँ ती बच्चाहरूले खाने 30% खानेकुराहरू चाहिँ प्रतिशत खानेकुराहरू अथवा उनीहरूको शरीरलाई चाहिने 30% क्यालोरी चाहिँ स्कुलको खाजाबाट आओस् भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ विचारबाट प्रेरित यो कार्यक्रम ल्याइएको थियो। र यो कार्यक्रम चाहिँ अब युरोप, अमेरिका, भारतमा पनि छ होइन। तर समस्या के पर्यो भने यस्तो किसिमको कुराहरू ल्याउँदाखेरि कि स्कुलको शिक्षकहरूलाई बुझाइएन कि चाहिँ समुदायलाई राम्रोसँग बुझाइएन, अनि बच्चाहरूलाई चाहिँ दिनको 15 रुपियाँ को खाजा दिने भनेर सरकारले कार्यक्रम चाहिँ बनाइदियो होइन तत्कालीन सरकारले। तर त्यो एउटा कुरा त त्यो 15 रुपियाँले के खाजा आउँछ भन्ने कुरा पनि विचार गरेन। वास्तवमा र अहिलेको बेलामा 15 रुपियाँले आधा कप चिया आउँछ, तपाईँ हामी बाहिरकोतिर गयौँ भने होइन। र म जहिले पनि सरकारलाई भनिरहेको छु, कुन चाहिँ प्रधानमन्त्री, कुन चाहिँ मन्त्री, कुन चाहिँ सचिवको छोराछोरीहरूले चाहिँ 15 रुपियाँको खाजा खान्छन् होला भन्नुहोस् त? खाँदैनन्। आधा कप चिया आउँछ, आधा कप चिया पनि खाजा हुन्छ त। ल तैपनि त्यही पनि राम्रोसँग स्वास्थ्यकर रूपमा चिउरा, भटमास, मकै, कोदो, फापर जस्तो खानेकुराहरूलाई चाहिँ बनाएर दिने हो भने त्यसले केही न केही बच्चाहरूको स्वास्थ्यकर खाजा बन्न सक्छ। समस्या के भयो भने यो बनाएको यो नीति बनायो, यो नीतिलाई राम्रोसँग इम्प्लिमेन्टेसन नगरिसकेपछि के हो भने स्कुलको शिक्षकहरूले खाजाको नाममा चाउचाउ, बिस्कुट यस्तो किसिमको दिन थाले होइन। र त्यसपछि सरकारले फेरि नीति एउटा चाहिँ के बनायो भने पत्रु खाना खाजा खान नपाइने भनेर नीति त बनायो, तर समस्या के पर्यो भने त्यो नीति कार्यान्वयन भएको छ कि छैन स्कुलहरूमा भयो भनेर हेरेन। त्यसैले कतिपय स्कुलहरूमा सरकारले बनाएको यो नीति पनि काम लागेको छैन। र कतिपय स्कुलहरूमा त मैले केसम्म देखेको छु भने बच्चालाई चाहिँ खाजा चाहिँ दिएको जाउलो, अनि त्यो जाउलोमा चाहिँ फेरि चाउचाउ हालेको होइन। र त्यसले गर्दाखेरि जो त्यो सरकारी स्कुलमा आउने बच्चाहरू अहिलेको नेपालमा एकदम दुःख लाग्दो कुरा, सरकारी स्कुलमा आउने बच्चाहरू को हुन्छन्? मजदुरका बच्चा, गरिबका बच्चा, घरका काम गर्ने मान्छेहरूका बच्चाहरू हुन्छन् होइन। र उनीहरूका बच्चाहरू नै यस्तो किसिमको खानेकुराहरू स्कुलबाट खाजा दिइन्छ भने अनि उनीहरूको स्वास्थ्यमा चाहिँ के चाहिँ प्रभाव पर्ला भन्नुहोस् त। र स्कुलमा नै खाजा दिन्छ भनेपछि त बच्चाहरूले त स्कुलमै यस्तो दिँदो रहेछ, चाउचाउ दिँदो रहेछ, बिस्कुट दिँदो रहेछ भने त हामीले खान किन नहुने त भन्ने भन्ठान्छन् होइन। अनि त्यस्तो किसिमको बच्चाहरूले खान्छ भनेपछि स्कुलमा सिकाएको कुराले बच्चाहरूलाई जिन्दगीमा प्रभाव पर्छ भनेर तपाईँ हामीहरू भन्छौँ, हामी चाहिँ स्कुलको शिक्षकलाई यति महत्त्व दिन्छौँ, तर स्कुलको शिक्षकले नै त्यस्तो किसिमको कुराहरू दिएपछि त अनि अनि चाहिँ बच्चाहरूको नयाँ नयाँ कुरा सिक्ने कुरा सम्भावना कहाँ हुन्छ र?
अनि
अब यो चाहिँ फेरि यो अहिलेको पत्रु खाना भन्दा यो चाहिँ अलिक भिन्दै किसिमको कुरा के हो भने त्यो चाहिँ अब कृषि विज्ञहरूले, तपाईँले यो प्रश्नहरू चाहिँ कृषि विज्ञहरूसँग सोध्नुपर्ने, किनभने हो वास्तवमा रासायनिक खानेकुराहरूले अहिले गर्दाखेरि कतिपय समस्याहरू, थाइरोइडका समस्याहरू, उच्च रक्तचापका समस्याहरू हाम्रो जीवनमा यसको सायद यो रासायनिक मलहरूको प्रभावले गर्दाखेरि पनि हो कि भन्ने पनि छ र विभिन्न ठाउँहरूमा गरेको अध्ययनले त्यो पनि देखाएको छ होइन। तर अब म जनस्वास्थ्य विज्ञको जनस्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि त्यो ठाउँमा किसानहरूसँग काम गरेर यस्तो गर्नुपर्छ भन्न सक्ने चाहिँ मेरो ल्याकत त छैन। तर सरकारलाई रासायनिक मलहरूको प्रयोगले गर्दाखेरि कस्तो किसिमको नकारात्मक असर पर्छ भन्ने कुरा पोलिसी लेभलमा बसेको मानिसहरूलाई चाहिँ पर्याप्त मात्रामा छ होइन। र उनीहरूले चाहिँ र हाम्रा नेपालमा कतिपय ठाउँहरूमा जहिले म हिजो भर्खर उदयपुर सिन्धुली गढी पुगेँ, सिन्धुली पुगेर आएँ। सिन्धुलीमा केही साथीहरू मिलेर एउटा ठाउँमा छहारी फार्म भनेर गर्नुभएको रहेछ। पूर्ण रूपमा त्यो रासायनिक मलहरू नभएको अर्ग्यानिक भएको मैले त्यहाँबाट कतिपय खानेकुराहरू पनि लिएर आएँ होइन। भनेपछि म चाहिँ अब सकेसम्म अर्ग्यानिक खानेकुराहरू चाहिँ खोज्ने प्रयत्नमा त म हुन्छु होइन। तर अब समस्या के छ भने सबै ठाउँमा त त्यो सम्भावना छैन। अब जस्तो जुन ठाउँमा मोटर पुगेको छ त्यो ठाउँमा रासायनिक मल पुग्छ, तर बिचरा किसानहरूलाई नै थाहा छैन कि यो रासायनिक मलहरूको प्रयोगले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा कस्तो नराम्रो इम्प्याक्ट पर्छ, खानेकुराहरू त्यस्तो किसिमको खानेकुराहरू खाँदाखेरि खाने मानिसहरूको उसमा कस्तो नराम्रो इम्प्याक्ट पर्छ भन्ने किसानहरूलाई नै थाहा नभएको हुनाले उनीहरूले त्यो रासायनिक मलहरू जुन प्रकारले उनीहरूले खेतमा छर्छन् नि त्यसले गर्दाखेरि उनीहरूलाई क्यान्सरको समस्याहरू हुन्छ भनेर अध्ययनले देखाएको छ। त्यसै कारणले गर्दा तपाईँले भनेको प्रश्न एकदम ठिक हो, तर जुन दुईटा यहाँ दुईटा हामी छलफल गरेर छौँ, एउटा चाहिँ पत्रु खानाले पर्ने प्रभाव एउटा पक्ष भयो, अर्को रसायनले पर्ने प्रभाव एउटा भयो। म चाहिँ अहिले तपाईँसँग चाहिँ मैले गरेका अध्ययन आफ्नो अनुभवहरू, अब 40 वर्ष भयो मैले नेपालमा डाक्टर भएर काम गरेको, त्यो अध्ययनको त्यसको उसमा चाहिँ म अहिले अस्वास्थ्यकर खानेकुरा र अस्वास्थ्यकर जीवनशैलीले कस्तो किसिमको इम्प्याक्ट पर्छ भन्ने कुरामा चाहिँ म आफ्नो ज्ञान दिन सक्छु, आफ्नो विचार दिन सक्छु। अब रासायनिक मलको प्रयोगले गर्दाखेरि समस्या पर्छ पक्कै हो, तर सायद यो चाहिँ कृषि विज्ञहरूलाई सोध्नुपर्ने प्रश्न होला। यसमा एकदम हो, एकदमै यसमा त शङ्कै छैन, किनभने अब हाम्रो रैथाने खानेकुराहरू बिस्तारै यो अब पहिलादेखिको यसमा चाहिँ फेरि सरकारी नीतिका पहिलादेखिका सरकारी नीतिले गर्दाखेरि हाम्रो रैथाने खानेकुराहरू, रैथाने फलफुलहरू बिस्तारै मासिँदै गए। उदाहरणको लागि अब जुन हाम्रा एउटा नौमुले गाई भन्ने हुन्थ्यो, सानो अछामतिर एकदम राम्रो त्यो हुन्थ्यो, त्यसको त्यो अहिले कहिले त्यो सायद त्यो अब जूमा राख्नुपर्ने अवस्था हुन्छ होला है। भनेपछि यो चाहिँ हो, यसै कारणले मैले राजनीतिक मुद्दा हो, यो चाहिँ सरकारले हेर्नुपर्ने मुद्दा हो भनेको कारण नै त्यही कारण हो। अब हाम्रो रैथाने खानेकुराहरू जस्तो कर्णालीतिर पाइने रैथाने खानेकुराहरू भने के कोदो, फापर, उवाहरू यस्तो किसिमको खानेकुराहरूलाई पहिला वास्तै भएन होइन।
त्यो लोकल जातै बाँडिरहेको
अब बिस्तारै बिस्तारै तिनीहरू मासिँदै गए। अब अहिले चाहिँ अब यो खानेकुराहरू चाहिँ स्वास्थ्यकर छ भनेर यसको बारेमा चाहिँ धेरै छलफल भइरहेछ।
लोप
त्यस्तै हाम्रो प्रकारका हाम्रो अब रैथाने फलफुलहरू कति धेरै फलफुलहरू थियो, तिनीहरू त्यो बयर, अम्बा यस्ता किसिमका पनि नासिँदै गयो र यिनीहरूले गर्दाखेरि हामीले चाहिँ अहिले जुन प्रकारले खानेकुराहरू खाइरहेको छौँ, एकदम तपाईँको कुरासँग म सहमत छु। तिनीहरूमा रासायनिक पदार्थहरू हालेका हुन्छन्, त्यो एउटा त पक्ष त हो, तर अहिले पनि हामीसँग जोगिएको कति कति खानेकुराहरू छ नि, त्यो खानेकुराहरूलाई पनि राम्रोसँग प्रयोग गर्न सक्यौँ भने स्वस्थ रहन सक्ने सम्भावनाहरू चाहिँ एकदमै छ। अझै पनि नेपालमा यति धेरै पत्रो खानेकुरा खाँदा खाँदै पनि अब अझै पनि एक छाक चाहिँ हामीहरूले घरमै खान्छौँ, दाल भात तरकारी अचार दुध दही मोही होइन। जस्तो बाहिर अमेरिकातिर अथवा कतिपय ठाउँहरूमा त घरमा खाना पकाउने चलन छँदै छैन। हामी कहाँ अझै पनि पाहुनालाई बोलाउँदाखेरि घरमै खुवाउने चलन छ, हामी आफै पनि घरमै खुवाउने चलन छ। अब व्यक्तिगत रूपमा म भन्ने भने चाहिँ म चाहिँ बाहिर एकदमै कम 90% चाहिँ म खाँदिनँ, तर अब कहिलेकाहीँ जानै पर्ने अवस्था हुन्छ र त्यहाँ बाहिरतिर जाँदाखेरि पनि स्वास्थ्यकर खाना रोज्छु। र मैले यहाँ अब बालबालिकाहरूको कुराहरू आएको हुनाले एउटा कुरा चाहिँ मैले मेरो छोरीहरूलाई चाहिँ स्वास्थ्यकर सकेसम्म स्वास्थ्यकर खाना खुवाएर हुर्काएँ। उनीहरूलाई यो उनीहरूको स्कुलको खाजामा पनि चिउरा, भटमास, मकै, रोटी होइन, भुटेको भात हुन्थ्यो। अनि पछि घरमा आएर पनि त्यस्तै किसिमको खाजा खान्थे। भनेपछि सकेसम्म अब 90% त मैले त्यसै प्रकारले हुर्काएँ। अब 10% बाहिरतिर जाँदाखेरि कतै केही पत्रु खानेकुरा खायो भने त्यसमा चाहिँ जसमा मेरो हात रहेन। र अहिले मैले के देख्छु भने यो मान्छेहरूलाई अलिकता अलिकता मात्रै जागरुकता आएर आफ्नो छोराछोरीहरूलाई स्वस्थको रूपमा खाना खुवाउनुको अर्थ चाहिँ उनीहरूलाई अहिलेको लागि मात्रै समस्याबाट जोगाउनु होइन कि भविष्यको लागि पनि जोगाउने हो भन्ने विचार उनीहरूलाई आयो भने चाहिँ यसले ठुलो मान्छेहरूलाई फाइदा गर्थ्यो होला। किनभने अहिले विभिन्न अध्ययनहरूले के देखाएको छ भने हामीले जस्तो किसिमको खानेकुरा खान्छौँ त्यसले हाम्रो स्वास्थ्यमा मात्र होइन मानसिक स्वास्थ्यमा पनि प्रभाव पर्छ होइन। र अहिले अध्ययनले देखाएको छ पेट र मस्तिष्कको एकदम ठुलो सम्बन्ध छ र ब्रेन गट कनेक्सन भन्ने एउटा शब्द नै भएको छ। र यो चाहिँ अहिले यहाँ जसले यो सुन्नुहुन्छ उहाँहरूले हेर्न सक्नुहुन्छ कस्तो प्रकारले मानिसहरूले स्वास्थ्यकर खाना खाएपछि मानिसहरूको मानसिक रूपमा पनि स्वस्थ रहने सम्भावना बढ्छ, अथवा मानसिक रूपमा अस्वस्थ भएका मानिसहरूलाई पनि औषधिको साथसाथै स्वास्थ्यकर खाना खुवायो भने उनीहरूको त्यो रोग छिटो हुन सक्ने सम्भावना बढ्छ। यो पनि अध्ययनहरूले देखाएको छ। र यो चाहिँ अहिले तपाईँहरूले युट्युबहरूमा हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो बालबालिकाहरूलाई भविष्यमा बालबालिकाहरू उच्च रक्तचाप, मधुमेहको शिकार नहुन् र साथसाथै मानसिक रूपमा पनि स्वस्थ रहून् र बिर्सिने रोग लाग्ने सम्भावना पनि उनीहरूलाई कम होस् भनेर भन्ने विचार गर्नुपर्ने हो भने आमा बुवाहरूले अहिलेदेखि नै थालीमा के छ त, उनीहरूको थालीमा दाल भात तरकारी जान्छ कि चाउचाउ, चिप्स, केक जस्तो खानेकुराहरू जान्छ भने चाहिँ विचार गर्नै पर्छ। र म आमा मैले कतिजनाले भन्छन् है, बच्चाले मान्नै मान्दैन, रुन्छ कराउँछ अनि मैले दिन्छु भनेर भन्छन् है। अनि मैले त्यो आमा बुवालाई सोध्छु, बच्चाले जन्मे बित्तिकै म चाउचाउ खान्छु भनेको हो, एक वर्षमा बोली फुट्ने बित्तिकै चाउचाउ चिप्स कुरमुरे नभइकन म बाँच्न सक्दिनँ भनेर भनेको हो कि आमा बुवाहरूले एकछिन त्यो आनन्दको लागि एकछिन आफूलाई सजिलो होस् भनेर उनीहरूलाई दिएको होइन। त्यो सुन्दाखेरि चाहिँ आमा बुवाहरूको चाहिँ कतिजनाको घैँटोमा घाम लागेको जस्तै हुन्छ होइन। कतिजना आमा बुवाहरूले चाहिँ बच्चालाई माया गरेर अनेक थरीका कोल्ड ड्रिङ्कहरू दिन्छन्, एकदम फ्रुट जुसहरू दिन्छन्। उहाँहरूलाई त्यो चाहिँ मलाई के लाग्छ भने सायद थाहा नै नभएर हो कि यस्तो किसिमको फ्रुट जुसहरू, यस्तो किसिमको कोल्ड ड्रिङ्कहरूले बच्चाहरूको कलेजो, फोक्सो, मुटुमा एकदम नराम्रो असर पर्छ र फोक्सोमा के अरे कलेजोमा असर परिसकेपछि त्यसले चाहिँ हाम्रो शरीरका कतिपय अङ्गहरूमा नराम्रो असर पर्छ र यो सबै अङ्गमा असर परेपछि अनि मानसिक रूपमा पनि असर पर्छ। बच्चाहरूको सोच्ने सक्ने शक्ति त कम हुन्छ नै, भविष्यमा उनीहरूलाई चाहिँ बिर्सिने रोग लाग्न सक्ने सम्भावना पनि बढ्छ। हामी बालबालिकाहरूको लागि भनेर यति काम गर्छौँ, बालबच्चाहरूले राम्रो स्कुलमा पढाउँछौँ, उनीहरूलाई राम्रो राम्रो लुगा लगाउँछौँ, लुगा लगाउँदाखेरि लुगामा सानो दाग लाग्यो भने चाहिँ फेरि अर्को लुगा फेराइदिन्छौँ भने त्यो बच्चाको मुखमा के गएको छ जसले चाहिँ उसको कलेजो, फोक्सो, मुटु, आन्द्रामा चाहिँ दाग लागेको छ भन्ने कुरा चाहिँ किन नहेरेको होला? त्यो प्रश्न मैले कहिले बुझ्न सक्दिनँ। यो हामीहरूको एकदम दूरदृष्टि नभएको हुनाले बच्चाहरूको भविष्यलाई चाहिँ कसरी सुन्दर बनाउने भन्ने विचार नगरेको हुनाले सायद आमा बुवाहरूले यस्तो गरेको हुन्। आमा बुवाहरू जो हेरिराख्नु भएको छ अथवा अभिभावकहरू, बाजे बजै, काका काकीहरू जसले हेरिराख्नु भएको छ, उहाँले के विचार गर्नुहोस् भने यदि बालबालिकाहरूको थालीमा आज स्वस्थकर खानेकुरा भएन भने भोलि उसले चाहिँ जतिसुकै पढ्न चाहन्छु भने पनि अथवा पढे पनि ऊ अस्वस्थ भयो भने उसको त्यो पढाइ पनि काम लाग्दैन। मानसिक रूपमा अस्वस्थ भयो भने पनि त्यसको चाहिँ केही अब उपचार त हुन्छ, तर मानिसलाई चाहिँ कति जिन्दगीमा गाह्रो हुन्छ। त्यसैले स्वास्थ्यको खाना शरीरसँग साथसाथै मस्तिष्कमा पनि जोडिएको छ भन्ने कुरा चाहिँ सबैजनाले बुझ्नुपर्छ। त्यो यस्तो छ, त्यसमा थुप्रै केमिकलहरू हुन्छ, त्यसको डिटेल केमिकलहरूको बारेमा त मलाई त्यति थाहा छैन। मैले चाहिँ मान्छेहरूलाई बुझाउँदाखेरि चाहिँ के भन्छु भने तपाईँहरूले कोक खाँदाखेरि हाम्रो विश्व स्वास्थ्य सङ्घले के भन्छ भने सामान्य वयस्कले एक दिनमा 5 चम्चासम्म चिनी खाए हुन्छ भनेर भन्छन् होइन। अनि बच्चाहरूलाई चाहिँ 2 चम्चासम्म, त्योभन्दा बढी चिनी नदिनु भनेर भनिन्छ, त्यो भनिन्छ होइन। तर यस्तो किसिमको कोक, किसिमको फ्यान्टा, मैले कोल्ड ड्रिङ्क मात्रै भनेको थिएँ, तपाईँले नाम लिइहाल्नुभयो, अब त्यसो मैले नाम लिन ढुक्क भएँ। भनेपछि यस्तो किसिमको खानेकुराहरू, यस्तो किसिमको पेय पदार्थहरूमा चाहिँ कुनै पनि शरीरलाई चाहिने खानेकुराहरू, स्वास्थ्यकर कुराहरू, भिटामिनहरू केही पनि हुँदैन, चिनीको मात्रा चाहिँ एकदम बढी हुन्छ होइन। अनि एउटा कोकमा चाहिँ 10 चम्चा चिनी हुन्छ भनेपछि एउटा बच्चाले एउटा कोक खायो भने उसले 5 दिनको लागि चिनी एकै दिनमा खाइदियो होइन। त्यसले गर्दाखेरि के हुन्छ, अहिले खाएर अहिले त केही पनि समस्या पर्दैन, तर यस्तो किसिमको चिनीको प्रयोगले गर्दाखेरि चाहिँ के हुन्छ भने शरीरको हड्डीहरू कमजोर हुँदै जान्छ होइन। अनि हड्डीहरू कमजोर भइसकेपछि बिस्तारै बिस्तारै विचार गर्नुहोस्, जुन हड्डी जसले चाहिँ हाम्रो शरीरलाई धान्ने हो त्यो हड्डी नै कमजोर भइसकेपछि अनि बिस्तारै बिस्तारै हड्डी मक्किँदै जाने प्रक्रिया सुरु हुन्छ। र विशेष गरी यस्तो किसिमको कोल्ड ड्रिङ्कहरू, यस्तो किसिमको पत्रु खानेकुराहरूको उसले चाहिँ किशोरीहरूको स्वास्थ्यमा चाहिँ एकदमै नकारात्मक असर पर्छ र उनीहरूको प्रजनन समस्यामा, प्रजनन स्वास्थ्यमै समस्या पर्छ, उनीहरूको महिनावारीमै समस्या पर्छ। र अहिले ओभेरियन सिस्ट भनेको चाहिँ पाठेघरमा सानो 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 पानीको फोका आउने एउटा समस्या, एउटा धेरैजना डाक्टर मेरो स्त्रीरोग विज्ञ साथीहरूले भन्नुहुन्छ धेरै किशोरीहरू, युवतीहरूलाई छ र त्यसको प्रमुख कारण यो एकदम मैदाजन्य खानेकुराहरू, जो सबै पत्रु खानेकुराहरू मैदाजन्य खानेकुराहरू बनेका हुन्छन्, यो कोल्ड ड्रिङ्कहरू अनि विभिन्न किसिमको चिनीको भएको पेय पदार्थहरू, यस्तो किसिमको खानेकुराहरूले र त्यो पेय पदार्थहरू चाहिँ खासै यसले चाहिँ केही पनि बेफाइदा गर्दैन यो र भन्ने जसको भाव विचार हुन्छ नि एकदम गलत विचार हो। र यो चाहिँ सायद यो विचार कहाँबाट पनि आयो होला भने यो पेय पदार्थहरूमा चाहिँ हाम्रो एकदम ठुला ठुला कलाकारहरूले चाहिँ खाएर विज्ञापन गरेपछि मान्छेहरूलाई चाहिँ यो त उनीहरूले त खान्छन्, हामीले किन खाँदैनौँ भन्ने, किन खान नहुने भन्छन्। तर एउटा कुरा के विचार गर्नुहोस् भने जोले चाहिँ यस्तो किसिमको विज्ञापन गर्छ उसले आफ्नो त्यो कहिले खाँदैन, उसले त्यो कलाकारले जहिले पनि स्वस्थकर खानेकुरा खान्छ होइन, उसले यस्तो किसिमको पेय पदार्थ खाँदैन। विभिन्न त्यो हलिउड बलिउडका विज्ञापनमा चाहिँ उनीहरूले दसौँ करोडौँ रुपियाँ पाउँछन्।
विज्ञापन पाउँछ।
अक्षय खन्ना, त्यसपछि को को खान ब्रदरहरू सबैजनाले चाहिँ एकदम यो रक्सी चुरोट यस्तो किसिमको जङ्क फुडहरूको चाहिँ एकदमै उनीहरूले विज्ञापन गर्छन्। उनीहरू चाहिँ आफै चाहिँ खाँदैनन् होइन। भनेपछि उनीहरूले चाहिँ आफैले नखाने वस्तु जनताहरूको लागि चाहिँ दिन्छ। त्यो चाहिँ अब एक प्रकारको उनीहरूको अब विवेकमा भर पर्ने कुरा छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यस्तो किसिमको खानाले चाहिँ एकदमै नराम्रो असर पर्छ, एकदमै बेफाइदा।
अर्को नि
त्यो इनर्जी ड्रिङ्क हुँदाखेरि चाहिँ के हुन्छ भने एक खाइसकेपछि एकछिन त्यसमा एकदमै धेरै चिनी हुन्छ होइन, अनि खाइसकेपछि एकछिनको लागि चाहिँ एकदम ऊर्जा आएको जस्तै हुन्छ होइन। अनि पछि यसले पनि बिस्तारै बिस्तारै हाम्रो शरीरको भित्री अङ्ग, बाहिरबाट हेर्दाखेरि केही देखिँदैन तर भित्री अङ्गहरूलाई चाहिँ कमजोर पार्दै जान्छ। र त्यसै कारणले गर्दाखेरि त अहिले 50 वर्ष उमेर पुगिसकेपछिको मानिसहरू चाहिँ मधुमेह, उच्च रक्तचाप, घुँडा दुख्ने समस्या, ढाड दुख्ने समस्या, मुटुको रोग नभएको त एकदम फेला पार्नै गाह्रो हुन्छ। र त्यो चाहिँ के हो भने आजभन्दा 40 वर्ष अगाडिदेखिका, अब 40 वर्ष अगाडि जन्मेका बच्चाहरू जुन छन् नि, उनीहरू चाहिँ त्यही खानेकुराहरू खाएर धेरै जसो त्यसमा अलिकति अल्कोहल त्यति धेरै हुँदैन, थोरै मात्रै अल्कोहल हुन्छ होइन, त्यसमा त्यति धेरै अल्कोहल हुँदैन। तर त्यसमा जुन इनर्जी भनेर जुन छ त्यो मान्छेहरूलाई खाँदाखेरि चाहिँ एकदम एकछिनको लागि एकदम इनर्जी आएको जस्तो लाग्छ र त्यसले तर लङ टर्ममा चाहिँ त्यसले एकदमै नराम्रो असर पर्छ होइन।
त्यसले हुन्छ नि
अर्को त्यस्तो त्यसले नै त्यही खाएर अर्को लत बस्ने भन्ने चाहिँ होइन, तर कस्तो हुन्छ नि यस्तो किसिमको इनर्जी ड्रिङ्क खाइसक्ने खाने युवाहरू चाहिँ पछि अब पत्रु खानेकुरादेखि लिएर अल्कोहल खान सक्ने सम्भावनाहरू त एकदमै धेरै भइहाल्छ। तर त्यही खाएर चाहिँ अल्कोहलको लत बस्ने चाहिँ होइन। अब त्यो त त्यसमा त केही स्वाद पनि हुँदैन, गुलियो चाहिँ हुन्छ, त्यसमा पनि पर्याप्त मात्रामा चिनी हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि एकछिन इनर्जी दिएको जस्तो हुन्छ। यसले त एकदम मलाई इनर्जी दियो भनेर मैले विशेष गरी पहाडतिर जाँदाखेरि देखेको छु, मानिसहरूले चाहिँ इनर्जी ड्रिङ्क यसले त एकदम इनर्जी दिन्छ, खानुपर्छ भनेर भन्छ, जुन चाहिँ एकदम गलत किसिमको कुरा हो। यसले गर्ने बेफाइदा भने सबभन्दा पहिला त यसले हाम्रो आर्थिक अवस्थामा नराम्रो असर पार्छ होइन। यो एकदमै मान्छेहरूले 20 रुपियाँ 25 रुपियाँको हुन्छ भनेर सस्तो हुन्छ भने यो अवस्थामा सस्तो हुँदैन, किनभने 20 रुपियाँमा जति अरू बाहिरका खानेकुरा चिउरा र अन्डा किनेर जति पाइन्छ नि त्योभन्दा धेरै कम प्रोटिन, धेरै कम भिटामिन यसमा पाइन्छ। एउटा पक्ष त्यो भयो। एउटा अर्को पक्ष के भयो भने यो एकदमै मैदाजन्य वस्तु हो, यो मैदाले बनाएको हुन्छ होइन, त्यसै कारणले मैदाले शरीरमा एकदम बेफाइदा गर्छ, त्यो अर्को पक्ष। अर्को यसमा विभिन्न किसिमको यो लामो समयसम्म रहिरहोस् भनेर यसमा चाहिँ यो बनाउनुको लागि प्रयोग गर्ने जुन तेल हुन्छ नि, त्यस ट्रान्सफ्याट त्यो जुन हुन्छ नि, त्यसले चाहिँ मुटुमा एकदम नराम्रो असर पर्छ। र तपाईँ जसले हेर्नुहुन्छ तपाईँहरूले यो ट्रान्सफ्याटको बारेमा ट्रान्सफ्याट के हो भनेर इन्टरनेटमा हेर्नुभयो भने थाहा भइहाल्छ होइन। यसले गर्दाखेरि अनि अर्को चाहिँ यो खाइसकेपछि चाहिँ विशेष गरी बालबालिकाहरूले यो खाने यस्तो किसिमको खानेकुरा खाइसकेपछि घरको दाल भात तरकारी अचार दुध दही मोही हलुवा खिर यस्तो किसिमको कुराहरू खाँदैनन् होइन। अनि नखाइसकेपछि एकाध यस्तो खान्छन्, अनि त्यो कुरा नखाइसकेपछि शरीरमा चाहिँ कुपोषण हुन्छ होइन। अनि कुपोषण हुँदाखेरि मान्छेहरू दुब्लो हुने मात्रै होइन, कतिजना बालबालिकाहरू त एकदम मोटो पनि हुन्छन् यस्तै किसिमको खानेकुराले होइन। अनि कोही मोटो हुन्छन्, कोही दुब्लो हुन्छन्, अनि त्यो मोटोपन अथवा दुब्लोपन पछि जब वयस्क भइसक्छ अनि त्यसले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा नकारात्मक एकदम असर पर्छ। यो 28, 35, 40 वर्षमा, 28, 35, 40 वर्षमै उनीहरू चाहिँ मधुमेहको शिकार हुने, उच्च रक्तचापको शिकार हुने हुन्छ। अनि त्यसपछि उनीहरूको सुरु हुन्छ, अब पढ्दै पनि छन्, काम पनि गर्दैछन्, अनि अस्पताल पनि जानु पर्यो, मेन्टल टेन्सन पनि भयो, औषधि पनि खानु पर्यो, घरमा एउटा मान्छे बिरामी भयो भने कतिजनालाई समस्या पर्छ। यो चाहिँ यसलाई चाहिँ मैले सामाजिक समस्या पनि हो भनेर भनेको छु, किनभने यसले चाहिँ हाम्रो संस्कृतिमा पनि नकारात्मक असर पर्छ। हाम्रा एकदम सकारात्मक हाम्रा कतिपय खानेकुराहरू जो चाहिँ एकदमै पौष्टिकताले भरिपूर्ण भएका खानेकुराहरू चाहिँ बिर्सिँदै गएर यस्तो किसिमको खानेकुराहरू खाइसकेपछि यसले चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा त असरै पर्छ, सामाजिक रूपमा पनि असर पर्छ, आर्थिक रूपमा त असर पर्ने त छँदैछ। किन बिस्कुट पनि त्यही हो, बिस्कुट पनि एकदम ट्रान्सफ्याट जुन बिस्कुट बनाउँदाखेरि जति बिस्कुट त्यो एकदम अनेक थरीका बाहिरबाट आएका, अमेरिकाबाट आएका, युकेबाट आएका, इङ्ल्यान्डबाट आएका, जहाँ यो अस्ट्रेलियाबाट आएका, जहाँको बिस्कुट खाए पनि त्यही हो, ट्रान्सफ्याट नै हो। र हामी नेपालीहरूमा त अहिले झन् बिहान चियासँग बिस्कुट खाने भने चाहिँ चियासँग रोटी खाए पनि त हो नि, चपाती खाए पनि हुन्छ नि, तर बिस्कुट खाने, बिस्कुट पाउरोटी यो सबै चाहिँ एउटै ड्याङको कुरा हो। यिनीहरूले चाहिँ स्वास्थ्यमा चाहिँ हानि गर्छन्। तर समस्या के भने अहिले खाएर अहिले हानि गर्दैन है, त्यो चाहिँ पक्कै हो। अनि मान्छेले एकछिन पेट भरिएको जस्तो हुन्छ, अनि पछि लङ टर्ममा समस्या पर्छ।
पछि असर देखिन्छ।
केक आफैमा केक चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा पत्रु खाना हो भनेर भन्छु होइन। मेरो घरमा त केक कहिले पनि आउँदै आउँदैन। र बर्थडे मनाउने यो चलन जुन छ नि, जन्मदिन मनाउने त हामी नेपालीहरू पहिलादेखि नै मनाउँथ्यौँ। जन्मदिन मनाउँदाखेरि हरेकले आफ्नो संस्कृति अनुसार विभिन्न जात जातिहरूले चाहिँ भगवानका पूजा गर्ने अथवा भगवानलाई चाहिँ चढाउने होइन, अनि घरमा दियो बाल्ने, घरमा विभिन्न किसिमका परिकारहरू बनाउने चलन थियो होइन। तर अब अहिले चाहिँ के भने यस्तो लाग्छ मानव केक काटेन भने चाहिँ जन्मदिन नै हुँदैन भने जस्तो गरेर मैले चाहिँ अब जसले अब हाम्रो युरोप अमेरिकातिर उनीहरूको संस्कृति त्यसै छ, त्यसमा मलाई केही भन्नु छैन। तर हाम्रो संस्कृतिमा त त्यो केक काट्नु भने त मलाई कस्तो लाग्छ भने त्यो केक काट्दाखेरि त जिन्दगी नै काटेको जस्तै लाग्छ, अनि फु गर्दाखेरि त त्यो जिन्दगीमा तेरो अँध्यार, तेरो जिन्दगीमा अँध्यारो होस् भनेर भने जस्तो लाग्छ। हाम्रो संस्कृतिमा त के छ त, भगवान्लाई पूजा गर्यो, मन्दिरमा गयो, दियो बाल्यो, दियो बाल्ने होइन। दियो बाल्नुको प्रतीक चाहिँ के हो भने तिम्रो जिन्दगी चाहिँ रूपमा चाहिँ यस्तै भविष्य चाहिँ यस्तै उज्यालो भइराखोस्, प्रकाश भइराखोस् भन्ने त्यो पो अर्थ हो त। त्यो फु गरेर गरिसकेपछि त त्यो जिन्दगीमा नै फु गरे जस्तो भनेर भन्छु। मैले कहिले ल्याइनँ, मेरा छोरीहरूलाई पनि कहिले त्यो केक काट्ने प्रपञ्च कहिले पनि गरिनँ होइन। अब अहिले चाहिँ हामीहरूले विदेशहरूबाट काम गर्ने तरिका, पढाइ, अनुशासन हामीले चाहिँ सिक्दै सिकेनौँ। तर विदेशीहरूको जुन उनीहरूको आफ्नो चलन अनुसार त्यो ठिकै हो, त्यसमा केही भन्नु छैन। तर विदेशीहरूको चलन ल्याएर अनि हामीले चाहिँ केक काट्ने संस्कृति गरिसकेपछि त्यसले गर्दाखेरि त झनै त्यसले नकारात्मक असर पारेको छ। किनभने केक आफैमा चाहिँ त्यो कस्तो हो भने एकदम गुलियो अनि ट्रान्सफ्याट भएको वस्तुहरू हो। हामीले चाहिँ कोदोको केक त खाँदैनौँ नि त होइन, फापरको केक त खाँदैनौँ। हामीले खाने चाहिँ त्यो एकदम गुलियोले भरिपूर्ण भएको केक हो भन्दा मैदाको। अनि त्यो चलनै त्यो मैनबत्ती फुक्ने चलन छ नि। हामीले दियो बालेर दियो त फुक्दैनौँ नि, किनभने दियोसँग हाम्रो चाहिँ सकारात्मक भाव छ होइन। हामी दियोलाई चाहिँ फुकाउनु फु गर्नु पऱ्यो भने हातले यसो गर्छौँ, फु गर्दैनौँ नि, हो कि होइन? त्यो चाहिँ हाम्रो संस्कृति चलन। त्यो फु गर्दाखेरि त मलाई चाहिँ त्यस्तै लाग्छ, त्यो बर्थडे केक काटेर अनि फु गर्दाखेरि त्यो चाहिँ जिन्दगी नै अँध्यारो होस् भन्ने जस्तो लाग्छ। अब त्यो तर मैले सबैजनाको जिम्मेवारी त लिन सक्दिनँ, तर कमसेकम मैले आफ्नो घरमा चाहिँ यस्तो किसिमको गरेको छैन। र म देख्छु बालबालिकाहरूले चाहिँ कतिपय ठुल्ठुला स्कुलहरूमा, प्राइभेट निजी स्कुलहरूमा पनि यस्तो किसिमको बच्चाहरूको बर्थडे भनेर बर्थडे गर्ल, बर्थडे बोय भनेर केक ल्याएर गरेको छ। स्कुलले त संस्कृति, आफ्नो सांस्कृतिक राम्रा राम्रा चलनहरू सिकाउनु पर्ने हो। आफ्ना हाम्रा यति 123 थरीका हाम्रा जाति जनजाति छन्, उनीहरूको कसरी मनाइन्छ भन्ने त्यसको गर्नुपर्ने, आफ्नो परम्परागत चलनलाई ध्यानमा राखेर गर्नुपर्ने। स्कुलमै पनि, निजी स्कुलहरूमा पनि त्यस्तो गरिन्छ। त्यसमा त अब न सरकारले रोक्न सक्छ, अब नमनाऊ भनेर कानुनले रोक्न सक्दैन। तर कमसेकम अभिभावकहरूले होइन म चाहिँ यस्तो गर्दिनँ, म मेरो छोराछोरीलाई चाहिँ म सराप दिन्न, म मेरो छोराछोरीको स्वास्थ्य शारीरिक र मानसिक रूपमा स्वस्थ रहून् भन्ने विचार गर्छु भनेर यो बर्थडे मनाउने प्रक्रिया बन्द गर्यो भने त राम्रो हुन्थ्यो होला। तर यसमा मैले चाहिँ केही गर्न सक्दिनँ। यस्तो छ, यसमा पनि केही अध्ययन भएको छ वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको स्वास्थ्य समस्याहरूको बारेमा। र एउटा अध्ययनले के देखाएको छ भने मृगौलाको डायलिसिस गर्ने ठाउँमा चाहिँ 30% मानिसहरू चाहिँ वैदेशिक रोजगारबाट आएको भनेर देखाएको छ है। यो चाहिँ एकदमै दुःख लाग्दो अवस्था। मैले चाहिँ त्यसलाई कसरी विश्लेषण गर्छु भने वैदेशिक रोजगारमा जाने विशेष गरी युवाहरू, विशेष गरी केटाहरू, उनीहरूलाई सामान्य स्वास्थ्यको पनि जानकारी हुँदैन, कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्ने भन्ने जानकारी हुँदैन, कसरी खानेकुराहरू पकाउने भन्ने जानकारी हुँदैन होइन। र उनीहरू बाहिरतिर गएपछि उही एकदमै अस्वास्थ्यकर खानेकुरा खान्छन्, पत्रो खानेकुरा खान्छन्, कति त यहीँबाट चाउचाउको पोको लिएर गएका हुन्छन्। र यो चाउचाउहरूमा चाहिँ एउटा के हुन्छ भने नुन एकदमै बढी हुन्छ होइन। त्यो नुन बढी भइसकेपछि नुन बढी हुन्छ अनि त्यसले चाहिँ मृगौलामा असर पार्छ। किनभने अब बाहिरतिर एकदम लगातार घाममा, विशेष गरी यो साउदी अरब यताउति जाने देशहरूमा जाने ठाउँहरूमा त एकदम घाममा काम गर्नुपर्ने हुन्छ धेरैजसोहरूले होइन। उनीहरूले पर्याप्त मात्रामा पानी पिउँदैनन् अनि पर्याप्त मात्रामा पानी नपिएपछि एकैचोटि बेलुकातिर आएर मात्रै पानी पिउँछन्। अनि खानेकुराहरू एउटा त यसो हावापानी नमिलेर होइन कि त्यो हावापानीमा, किन अब त्यहाँको हावापानी त चेन्ज गर्न कसैले पनि सक्दैन, तर के छ भने त्यस्तो किसिमको अवस्थामा कस्तो किसिमको खानेकुरा खाने, कसरी आफ्नो जीवनशैली राख्ने भन्ने कुरा त उनीहरूलाई यहीँबाट सिकेर जानुपर्ने हो कि होइन। अब यो कुरा चाहिँ यो चाहिँ उनीहरूलाई सिकाइँदा पनि सिकाइँदैन। र जुन एजेन्सीहरू हुन्छ, उनीहरूले पठाएर 2 दिनको उनीहरूलाई तालिम दिया भने हुन्छ। त्यो पनि नाम मात्रको हुन्छ, केही पनि हुँदैन। त्यो मैले कतिजनाबाट थाहा पाएको छु, उनीहरूले चाहिँ गएर पैसा तिरेपछि आफै सर्टिफिकेट बनाइदिन्छन् भनेर भनेको छ। एउटा त्यो पछि भयो। अनि सामान्य जानकारी पनि नहुने भएको हुनाले र खानेकुरा कसरी पकाउने भन्ने जानकारी पनि नभएको हुनाले उनीहरू पत्रो खानेकुराहरू खान्छन्, अस्वस्थ जीवनशैली हुन्छ। अनि त्यसपछि त्यहाँ पैसा कमाउनु गएको मानिसहरू चाहिँ मृगौलाको समस्या लिएर अथवा उच्च रक्तचापको समस्या लिएर आउँछन् होइन। अब यसमा त्यो यदि उनीहरूले चाहिँ आफ्नो स्वास्थ्य कसरी राम्रो पार्ने भन्ने, कस्तो किसिमको खानेकुराहरू जाने भन्ने विचार भएको र त्यसलाई चाहिँ प्रयोगमा ल्याएको भए यो चाहिँ न्यूनीकरण अब 100% त हट्दैन थियो होला, तर न्यूनीकरण हुन सक्ने एकदम धेरै सम्भावना थियो होइन। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ कहिले के भन्छु भने आमा बुवाहरूले आफ्नो छोराछोरीहरू सबैजनालाई चाहिँ सानैदेखि खानेकुराहरू पकाउन सिकाउनुहोस्। सिम्पल खालको दाल भात तरकारी अचार पकाउनलाई त केही धेरै ठुलो जानकारी पनि चाहिँदैन, त्यो त हाम्रो घरमा हरेक दिन पाकिरहेको हुन्छ, सिकाउनु होइन। अनि त्यो यही कारणले गर्दाखेरि बिचरा जो चाहिँ अब पैसा कमाउन भनेर चाहिँ गएको हुन्छन् र उनीहरू अब फर्केर आउँछन् नि, 10 लाख 15 लाख रुपियाँ लिएर आउँछन्, त्यो चाहिँ पैसा चाहिँ सबै फेरि बिरामी खर्च गर्नुमै, बिरामीकै ठिक हुनमा जान्छ। त्यो चाहिँ एकदमै दयालाग्दो अवस्था हो। अब यसमा थुप्रै कुराहरू छन्, तर कमसेकम एउटा कुरा अस्वस्थ जीवनशैली होइन, पोषणको कमी, असुरक्षित अब बसाइ पनि होला सायद, र अस्वस्थकर खानेकुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।